ल नमस्कार सबैजनालाई। अब हामी फेरि खाना खाँदैछौँ है। आज चाहिँ पुरै फुल भेज। आज चाहिँ मासु नखाने भनेर बुढाबुढी सल्लाह गऱ्यौँ, यसो आज चाहिँ भेज खाऊँ भनेर भेज खाँदैछौँ है। ल यो अब यो फर्सीको मुन्टा होइन, घरमै फलेको दही, खोर्सानी, दाल, आँप,
मुन्टा, कागती,
कागती साथमा खाँदैछौँ है। ल कस्तो लाग्छ गाइजहरू, ल भन्दै गर्नु है। ल अब खाएको, ल टेस्ट हानिदिनु पऱ्यो पहिला, सागसँग हानिदिनु पऱ्यो, सागसँग फर्सीको मुन्टासँग।
स्टार्ट।
ल है खाए साथीहरू, दामी भयो।
दामी छ,
कहिले काहीँ भेज पनि खानुपर्छ क्या।
भेज दामी हुन्छ नि हौ, कति खानु मिट मात्रै।
ल मिठो भयो।
ल खाएँ ल।
जिम्बु र घिउले धानेको दाल मिठो भयो। ए अन्त भाँच्यो हानिदिनु पऱ्यो भनेर नखा भन्दैछ क्या खोर्सानी। लास्टतिर।
म त नखाने खोर्सानी आजबाट। प्रेसर बढिरहेको छ नि त, प्रेसर।
खोर्सानी मुन्टा कस्तो मिठो भयो है। यो सब्जी पनि मिठो छ हौ।
दामी छ नि, चिचिन्डो र आलु हो नि त आज त। धेरै मासु खाइयो कि, प्रेसर बढाएर हेर्नु कस्तो भइरहेको मेरो। डेली भन्छ ननस्टप होइन।
तर भिडियोमा चाहिँ हालेको छुइनँ, पहिला पहिला हामीले हेभी खायौँ क्या, त्यही भएर अलिक कम गरेको अहिले। भर्खर स्टार्ट गरेको नि त भिडियो।
भिडियो गरेको बल्ल तिनवटा त पोस्ट भयो होइन।
अब बिस्तारै हाल्नुपर्छ,
हाम्रो मुखमा मात्र होइन, जस हिँडेको डुलेको सबै हालिन्छ नि।
सबै आउँछ बिस्तारै।
हरेक कुरा हो, समय कसरी बित्छ दिनभरि त्यही सबै हालिन्छ नि।
दामी छ फर्सीको मुन्टा।
दालमा कागती लगाउनु पऱ्यो, दामी लाग्छ मलाई चाहिँ।
मिठो हुन्छ, लास्ट मिठो भएछ फर्सीको मुन्टा चाहिँ।
अनि बारीको अर्ग्यानिक मिठो हुन्छ नि, बजारमा पो विषादी हाल्छ होइन के के।
खोर्सानी त ओभर पिरो हुन्छ क्या।
मासुसँग खाएको भन्दा सब्जीसँग खाएको दामी हो नि कि।
मिठो हुन्छ हौ।
मलाई चाहिँ फेरि कस्तो लाग्छ नि, मासु चाहिँ के भातसँग भन्दा पिस पिस भएको मिठो लाग्छ कि मलाई चाहिँ फेरि।
आफ्नो बानी हो।
फुल भेज हो हामी।
A1 भएको छ, दामी
यो सब्जी पनि मिठो भएको।
दामी हुन्छ नि चिचिन्डाहरू। नराम्रो भए पनि खै कस्तो छ, फर्स्ट टाइम हो यसरी खाएको मुखमा अगाडि आएर मन पराइदिनु होला होइन।
भर्खर स्टार्टिङ हो अब।
त्यस्तो झिझो नमानिकन हेरिदिनु होला। थाहा हुँदैन नि त स्टार्टिङमा यस्तो के हो नि, कति गल्ती गरेको हुन्छ हामीले होइन।
सुधार हुने जारी छ।
कमेन्ट गर्नु न हजुरहरूले होइन, के भयो के भयो कस्तो भयो, त्यही अनुसार गरिहालिन्छ नि।
भेज खाना नि ओभर मिठो
दाल तपाईँलाई
भयो। यो इनफ भयो भने धेरै गरम
जिम्बुको बास्ना कस्तो दामी आउने कि। यो जिम्बु चाहिँ उता मुस्ताङबाट ल्याएको गाइस, मनाङ मुस्ताङ भनेपछि छुट्टै हुन्छ कि टेस्ट।
उयो खाना
बर खाइरहेको छ नि।
अब तब अब लास्टमा दिएको यसरी झप्प हालेर दामी भएछ आज नि भेज खाना।
दही त खान्छ खान्छु भने सबै बिर्सेछु कि, अब खाए यतिकै खानुपर्छ।
म त त्यही खान्छु।
यो दही चाहिँ मैले घरमै जमाएको है हिजो, भैँसीको यो दही चाहिँ हिजो खाएको चाहिँ गाईको नि, यो त भैँसीको। मैले चाहिँ खाएँ ल दही, दामी छ।
ल खाइयो। अब दही खानु पऱ्यो।
तपाईँलाई कस्तो लाग्छ? म त हल्का आउँदैछ
ओ my God, लास्टमा मिठो रहेछ मलाई
छैन है। अब त्यस्तो भए पानी हालेर फेरि खानु ल, भोलि बनाएर।
अलिक खानु ल आँप खानु पऱ्यो गाइज। ल है, आँप सकिन लाग्यो। अब रेगुलर खानु पऱ्यो अलिक दिन, त्यसपछि मालदा पाउँदैन, के गर्नु, पाएको बेला खानु पऱ्यो।
अरू त पाउँछ तर मिठो हुँदैन, टेस्ट हुँदैन अरूको चाहिँ।
पाएको बेला खानु पऱ्यो नि।
कस्तो मिठो, सधैँ आफै खाइरहँ जस्तो भएको छ।
जस आँप चाहिँ यसरी खाँदाखेरि कि सजिलो के, यता टाँस्ने यता टाँस्ने हुँदैन नि त, सफा तरिकाले।
ल मलाई त भयो।
ठिक छ। कस्तो रसिलो कि दामी।
ल खाइयो मजाले दामी तालले भेज खाना टक्क होइन। दही चाहिँ खाएन अमिलो भएर, अरू चाहिँ मिठो भयो त। जस मलाई फेरि अमिलो दही फेरि खासै मन पर्दैन क्या। ल गाइज, अब हामीले खाइसक्यौँ, कस्तो लाग्यो यसो भन्दै गर्नु होला। फेरि फेरि यसो
लाइक पनि गर्दै गर्नुहोस्, कमेन्ट सेयर गर्नुहोस्।
लाइक कमेन्ट सेयर यसो हल्का फल्का गर्दै गर्नु स्टार्टिङमा भर्खरै। ल फेरि भेटौँला, बाई by.
Bye bye.